अहिलेको जुन राज्य व्यवस्था छ, यो राज्य व्यवस्था ल्याउनमा हामी आदिवासी जनजाति र किराँतीहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। निरङ्कुश राजतन्त्रको विरुद्धमा हामीले सशक्त खालको आन्दोलन गरिसकेपछि नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता सहितको राज्य व्यवस्था आयो र एक खालको संविधान निर्माण भयो। त्यो संविधान निर्माणको चरणमा हामी आदिवासी जनजातिसँग, सरकार, यहाँको राजनीतिक पार्टीहरूसँग थुप्रैपल्ट सम्झौताहरू भएको छ र त्यो सम्झौताहरूमा स्पष्ट रूपमा पहिचान र स्वायत्तता सहितको प्रदेशहरूको नामाकरण गर्ने भन्ने कुरा स्पष्ट छ। तर पनि संविधान बन्यो र यो संविधानले प्रदेश सरकारलाई जुन नामाकरण राख्ने एउटा जिम्मेवारी दियो, त्यो जिम्मेवारी अनुसार अन्य प्रदेशमा जुन ढङ्गले नामाकरण राख्दै राख्दै गयो, तर पूर्वको हिसाबले मा अलग विशिष्टता छ, अलग विशेषता छ। त्यो भनेको के भन्दाखेरि नेपालको जग नै एउटा किराँत सभ्यता हो। त्यो सभ्यता, त्यो इतिहास, त्यो विरासतलाई मेटेर जुन दिन एकल नक्सलिया आर्य अथवा हिन्दू धर्म अवलम्बीहरूको चाहिँ नाममा उनीहरूको सभ्यतालाई मुखरित गर्ने, उनीहरूको सभ्यतालाई स्थापित हुने खालको कोशी नामाकरण गरियो। त्यस पछाडि त्यसको विरुद्धमा जुन आन्दोलन उठ्यो, त्यो आन्दोलनले स्पष्ट दृष्टिकोण, स्पष्ट कार्यक्रम, स्पष्ट नेतृत्वको केही अभाव छ भन्ने कुरा हामीले बुझ्यौँ र हामीले अब यसरी हुँदैन, यो दीर्घकालीन प्रकृतिको, यो राजनीतिक प्रकृतिको मुद्दा भएको हुनाले हामी उपत्यकामा भएका केही साथीहरू, राजनीतिक पार्टीमा क्रियाशील साथीहरू, स्वतन्त्र साथीहरू र यही अभियानमा निरन्तर लागेका साथीहरूको बिचमा एउटा छलफल थाल्यौँ र अब यो किराँतीहरूको पहिचान र चाहिँ सभ्यता स्थापित हुने खालको र उनीहरू स्वायत्तता स्थापित हुने खालको एउटा अभियान हामीले थाल्नुपर्छ भनेर हामीले किराँत स्वायत्तता जनअभियान निर्माण गरेका हौँ।
जस्तो संयोजकज्यू, यो बीचमा किराँतीहरूलाई जोड्ने क्रममा अहिले चाहिँ विगतको वास्तवमा त यो देशको चाहिँ नेपालको सभ्यता नै किराँतीबाट सुरु भएको चाहिँ देखिन्छ। भनेपछि यो बीचमा कुन कुन समुदायलाई चाहिँ नि जोडेर चाहिँ किराँत स्वायत्त जनअभियानमा समावेश गर्दै हुनुहुन्छ?
यो किराँत भनेर यहाँ बिचमा यो शासकहरूले हामीलाई फुटाउ र शासन गर भन्ने मान्यताको आधारमा हाम्रो लामो इतिहास, लामो सभ्यता र चाहिँ एउटै वंशभित्रका, एउटै जातिभित्रका हामी धेरै किराँतीहरू थियौँ। तर यो शासन सत्ताहरूले हामीलाई फुटाउ र शासन गर भनेर चाहिँ वल्लो किराँतमा रहेका सुरेल, जिरेल, हायु, थामी, सुनुवार लगायतका साथीहरू हुनुहुन्छ र माझ किराँतमा रहेका अब अहिले खम्बु भन्ने र त्यहाँ चाहिँ विभिन्न पाछामा विभाजित भएका रहेका किराँत राईहरू अहिले पछिल्लो चरणमा आफ्नो पहिचान राई भनेर स्थापित भएको छ र पल्लो किराँतमा रहेका याक्खा अनि लाप्चा अनि अर्को चाहिँ नि लिम्बू लगायतका साथीहरू अनि धिमाल, दनुवार, यो साथीहरू पनि सबै किराँत भएको हुनाले यो किराँत स्वायत्तता जनअभियानमा यी सबै किराँतीहरू एउटै हो, हामी एउटै हो भन्ने खालको चाहिँ नि हामीले सन्देश दिन गइरहेका छौँ र हामी यसमा सबै खालका छौँ। र त्यसभन्दा पनि बृहत ढङ्गले जाँदाखेरि यहाँका चाहिँ नेवारहरू, थारूहरू र चाहिँ नि मगरहरू लगायत यो सबै चाहिँ नि जुन मङ्गोलाइट एउटा नक्सल समुदायभित्रका आदिवासीहरू चाहिँ किराँत हो र यो बृहत ढङ्गले यसलाई एकीकरण र एकतामा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर प्रारम्भमा जो पछिल्लो चरणमा किराँत भनिएका यी समुदायहरूको एकता हामी गर्छौँ भन्ने हाम्रो उद्देश्य छ।
जस्तो पछिल्लो समय नेवार अलिक धेरै जनसङ्ख्या भएको समुदायहरू नेवार, थारू लगायत पनि जोडिँदै आउनु भएको छ। उहाँहरूलाई यो धेरै जनसङ्ख्या भएको समुदायहरूलाई समेट्नको लागि चाहिँ यहाँहरूको पहल चाहिँ कस्तो भइराखेको छ अहिले?
हामी निरन्तर छलफलमा छौँ। यसको चाहिँ सैद्धान्तिक, ऐतिहासिक र यसको चाहिँ सभ्यताको आधारमा र यसको चाहिँ विभिन्न सांस्कृतिक पक्ष, सबै पाटो पक्षहरूबाट चाहिँ हामी उहाँसँग चाहिँ छलफलमा जुटेका छौँ। र सभ्यताको आधारमा नेपाली समाज, यो नेपाली जुन नेपाल छ यसको जग नै किराँत सभ्यता भएको हुनाले त्यो कुराहरू उहाँहरूले पनि आत्मसात गर्दै गइराख्नु भएको छ। र यहाँ काठमाडौँमा अब चाहिँ नेवार समुदायले पुज्ने धेरैवटा देवताहरू, उहाँहरूको भगवान्, इष्ट देवताहरू जे जे छन् त्यो चाहिँ अब किराँतीहरूकै पुर्खाहरू हो भन्ने कुरो उहाँले पनि अब त्यो स्वीकार गरेर आउनु भएको छ। र उहाँहरूले स्वयं अहिले भन्न थाल्नु भएको छ कि हामी पनि किराँत हौँ भनेर भन्न थाल्नु भएको छ। त्यसो भएको हुनाले हामी उहाँहरूसँग चाहिँ सकेसम्म नजिक भएर, सकेसम्म घनीभूत भएर हामी चाहिँ किराँत भित्र उहाँहरूलाई पनि समावेश गर्न पाए, हामी एउटै हुन पाए धेरै सजिलो हुन्छ, धेरै सशक्त हुन्छौँ भन्ने कुरा हाम्रो मत रहेको छ र हामीमा कुनै सङ्कीर्ण छैन।
जस्तो संयोजकज्यू, विगतको कार्यक्रमहरूतिर हेर्दाखेरि चाहिँ खस, खास गरी सुदूरपश्चिमको खसहरू पनि, खस समुदाय पनि जोडिएको पाइयो। खस समुदायलाई चाहिँ कसरी समेटिराख्नु भएको छ?
अब खस चाहिँ उहाँहरूको अब अलग सभ्यता हो। नेपालमा हेर्ने हो भने लगभग लगभग तिनवटा सभ्यता मूलत छ, एउटा किराँत सभ्यता, एउटा खस सिन्जा सभ्यता, एउटा मिथिला सभ्यता, मैथिली साथीहरूको। अब यो सभ्यताहरू भएको र पछिल्लो चरणमा यो राज्य सत्ताले सबभन्दा उत्पीडनमा पारेको चाहिँ अब खस पार्दै लगेको खसहरू हो। त्यसो भएको हुनाले हामी पनि उत्पीडित, उहाँहरू पनि उत्पीडित। त्यसो भएको हुनाले उत्पीडितहरूको आन्दोलन एक ठाउँ नल्याइकन हामीमाथि उत्पीडन गर्ने उत्पीडक शक्तिलाई हामी पराजित गर्न नसकिने भएको हुनाले अहिले खस जागरण अभियानसँग हाम्रो चाहिँ सहकार्य प्रारम्भ भएको छ। यसलाई हामीले बिस्तारै विस्तार गर्दै राजनीतिक रूपमा पनि अगाडि लाने हाम्रो चाहिँ प्रारम्भिक छलफलबाट हामीले थालेका छौँ।
संयोजकज्यू, यसको चाहिँ राजनीतिक एउटा गन्तव्य चाहिँ के हुन सक्छ? अब विगत 1-2 वर्षदेखि त यो अभियान निरन्तर रूपमा चाहिँ जारी छ। अब यहाँहरूको चाहिँ गन्तव्य चाहिँ के हो? यो चाहिँ एउटा राजनीतिक दलको रूपमा विकसित हुन्छ कि यसले चाहिँ मुद्दा मिल्नेसँग सहकार्य गर्ने कुरा हुन्छ कि अथवा एउटा पार्टी एकतासम्मको अवस्था हुन सक्छ कि के हो? अहिले चाहिँ किराँत सँगसँगै पहिचानको मुद्दा लिएर चाहिँ अरू पनि एउटा दुईटा पार्टीहरू चाहिँ आएको देखिन्छ। यो बारेमा पनि अलिकति प्रश्न गरिदिनुहोस् न।
अब यो मूलतः हाम्रो मुद्दा राजनीतिक हो। यो राजनीतिक मुद्दा भएको हुनाले राजनीतिक पार्टी सङ्गठनले नै चाहिन्छ भन्ने हो। तर तत्कालमा हाम्रो यो अभियान हो। यसमा विभिन्न राजनीतिक पार्टीका साथीहरू पनि जोडिनु भएको छ र विचारमा सहमत हुने साथीहरू स्वतन्त्र राजनीतिक पार्टीमा रहेका यी साथीहरूको बिचको चाहिँ एउटा साझा अभियानको रूपमा। तर वस्तुगत आवश्यकता र ऐतिहासिक आवश्यकताको आधारमा भोलि हामी यसबारेमा डिसिजन लिने हाम्रो सार्वभौम अधिकार छ एउटा। दोस्रो कुरो के हो भन्दाखेरि अहिलेसम्म हामीले राणाले तेरो अधिकार खोस्यो, राणा विरुद्ध आन्दोलन गरौँ भनेर भने हामी राणा विरुद्ध आन्दोलन गऱ्यौँ। त्यस पछाडि पञ्चायतले खोस्यो, पञ्चायत विरुद्धमा पनि हामीले आन्दोलन गऱ्यौँ र होइन दरबारले खोस्यो, दरबारको विरुद्ध पनि हामी आन्दोलन गऱ्यौँ। तर फेरि पनि पञ्चायत गयो, राणा गयो, दरबार राजतन्त्र गयो, तर फेरि पनि हाम्रो आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक अधिकारहरू हामीले पाएका छैनौँ। त्यसो भएको हुनाले अब यो तेस्रो अथवा अब आदिवासी जनजातिहरूको पहिलो आन्दोलन भनेको आफ्नो मुक्ति आन्दोलन भनेको अब हामीले आफै उत्थान गर्नुपर्छ भन्ने हामी त्यो निष्कर्षमा पुगेका छौँ। र त्यसमा मुस्लिमहरू हुन सक्छ, महिलाहरू हुन सक्छ, खसहरू हुन सक्छ र अन्य सबै आदिवासी जनजातिहरू हुन सक्छ। र यो एउटा ठुलो पोलिटिकल शक्ति निर्माण गरिसकेपछि मात्रै यहाँका चाहिँ आदिवासी जनजाति अनि दलित, महिला र चाहिँ त्यो के अरे खस र यी समुदायले मुक्ति पाउँछन् भन्ने हाम्रो विश्वास हो। र अहिले जुनसुकै राजनीतिक पार्टी विचार दर्शन सिद्धान्त वकालत गरे पनि अहिलेको शासकहरू सामन्ती ब्राह्मणवाद र मनुवाद भन्दा माथि उठ्न सकेको छैन। यिनीहरूको शासन गर्ने शैली र संस्कृति राणाकै जस्तो छ, पञ्चायतकै जस्तो छ, राजतन्त्रकै जस्तो छ, तर नेता चाहिँ गणतन्त्रको नेता छ। त्यसो भएको हुनाले अब यो सांस्कृतिक सत्तालाई अपदस्थ नगरी, यसको उच्छेद नगरिकन अब यहाँ चाहिँ उत्पीडित जाति र वर्गलाई मुक्ति सम्भव छैन भन्ने कुरा हाम्रो कुरा हो।
जस्तो अहिले चाहिँ विभिन्न क्लस्टरमा चाहिँ यो यहाँहरूको एउटै मुद्दा मिलेको शक्तिहरू पनि विभिन्न क्लस्टरमा चाहिँ विभाजित छ। यो बिचमा सङ्गठित गर्ने क्रम पनि चलिराखेको छ र यो यसकै एउटा चाहिँ शक्तिहरूलाई तयारी स्वरूप चाहिँ अब यहाँहरूले विश्व आदिवासी दिवस पनि मनाउन गइराख्नु भएको छ। यो यसको बारेमा अलिकति भनिदिनुहोस् न, विश्व आदिवासी दिवसमा के हुन्छ र तयारी कस्तो छ?
अहिले यो विश्व आदिवासी दिवस अब सामाजिक संस्थाहरूले उहाँहरूले पनि मनाउनुहुन्छ, विभिन्न राजनीतिक पार्टीको भातृ सङ्गठनहरूले पनि मनाउनुहुन्छ। तर हाम्रो चाहिँ कुरो के हो भन्दाखेरि यति बेला प्रतिक्रियावादी कोणबाट अथवा प्रतिगामी कोणबाट यो सीमित आदिवासी जनजातिको सीमित अधिकार भएको संविधानलाई पनि संशोधन गर्ने जुन किसिमको चर्चा चलेको छ, एउटा त्यसको खबरदारी पनि हो। हामीले यो संविधानमा हाम्रो पूर्ण अधिकार छ भन्ने कुरा हामीले लागेको होइन, संशोधन गर्नै पर्छ, तर अग्रगामी संशोधन, पक्षगामी र प्रतिगामी संशोधनको जुन कुरा छ, जुन समानुपातिक समावेशी हटाउनेको कुरा छ, सङ्घीयताको हटाउने कुरा छ, अनि त्यस पछाडि यो धर्मनिरपेक्षताको हटाउनेको कुरा जुन चर्चा चलेको छ, यसका विरुद्धमा पोलिटिकल्ली ढङ्गले, राजनीतिक ढङ्गले हामीले खबरदारी गर्नको निमित्त हामीले यो विश्व आदिवासी दिवस एउटा सङ्घर्षको रूपमा नै मनाउने तयारीमा चाहिँ गरेका छौँ।
संयोजकज्यू, यदि राज्यले चाहिँ नि संविधान संशोधन गरेर चाहिँ यो आम जुन आरक्षित समुदायहरूको चाहिँ अब समानुपातिक समावेशी जस्ता प्रावधानहरू चाहिँ हटायो अथवा खारेज गर्यो भने चाहिँ यहाँहरू आन्दोलनको रूपमा पनि यहाँहरू अगाडि आउनुहुन्छ?
निश्चित रूपमा हाम्रो यो तयारी त्यही हो। यसमा चाहिँ के भन्दाखेरि अहिले भन्ने हो भने सबभन्दा यो समानुपातिक समावेशितामा प्रतिनिधित्व यदि समानुपातिक समावेशिता नहुने हो भने नेपाली काङ्ग्रेसको 88 जना सांसदमध्ये प्रत्यक्ष इलेक्टेड भनेको एकजना छ। कसै 33% हुन्छ? संविधानमा 33% कुरा छ। 33% चाहिँ नै अनिवार्य सहभागिताको कुरा छ त्यो संविधानमा, यो संविधानमा। तर 88 जना नेपाली काङ्ग्रेसको सांसद हुँदाखेरि प्रत्यक्ष निर्वाचनबाट आएको एकजना मात्रै छ। 88 जनामा 33% पुग्नलाई कति चाहिन्छ? 24, 25, 26 जना त चाहियो होला नि त, तर एकजना मात्रै। त्यस कारणले यसको सम्पन्न यो संविधान समानुपातिक समावेशी प्रतिनिधित्व हटायो भने मार पर्ने आधा आकाश आधा जमिन महिलाहरूमाथिको चाहिँ नि असर पर्छ। त्यस कारण महिलाहरू पनि आन्दोलित हुनुहुन्छ। त्यसपछि दलितहरू, उहाँहरूको चाहिँ सायद मलाई लाग्छ यो सिङ्गो 275 जनामा एक दुईजनाले चुनाव जित्नुभयो होला। 165 निर्वाचन क्षेत्रमा एक दुईजनाले चुनाव जित्नु भएको चाहिँ छैन, त्यो थाहा छैन। उहाँहरूको चाहिँ नि त्यो 11-12% प्रतिनिधित्व कसरी हुन्छ है? अनि मधेसीहरूको, अनि त्यसपछि मुस्लिमहरूको, अनि आदिवासी जनजातिको प्रतिनिधित्व कसरी हुन्छ? त्यसो भएको हुनाले यो संविधान संशोधन गर्ने जुन दुस्साहस अहिलेका पोलिटिकल पार्टीहरूले गर्छ भने नेपाली जनताले राजा त फ्याँक्ने अनि यो दलहरूले फ्याँक्न सक्दैन। त्यस कारणले अधिकारको निम्ति अब सबै जन समुदाय सचेत छन्। पहल कदमी कसले गर्ने भन्ने हो। अब पहल कदमी सुरु भएको हो। हामी यो खबरदारी गर्न यही दिवसबाट चाहिँ थाल्न खोजेको हो। त्यस कारणले यसरी आन्दोलन हामी उठाउने तयारीमा लागेको।
अब 30औं विश्व आदिवासी दिवसको अवसरमा यहाँहरूले कार्यक्रम पनि गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ, कसरी सहभागी हुन सक्ने? यो कार्यक्रम आजको यो फेसबुक लाइभ पनि भइरहेछ यति बेला, यो कार्यक्रम हेरेर बस्नुहुने र आम अब नेपाल लगायत विश्वभर रहेको आदिवासी जनजाति समुदाय जो पहिचानको पक्षधर हुनुहुन्छ, जो चाहिँ किराँत स्वायत्त जनअभियानको पक्षमा हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको सन्देश के हुन सक्छ?
यो मूलत अहिलेको आयोजक चाहिँ अब किराँत स्वायत्त जनअभियान मात्रै होइन, यो चाहिँ हामी आदिवासी जनजाति संयुक्त राजनैतिक अभियान, यो अभियानमा अब किराँत स्वायत्तता जनअभियान पनि छ, तामाङ पनि छ, नेवार राष्ट्रिय राजनीतिक अभियान पनि हुनुहुन्छ, गुरुङ साथीहरू पनि हुनुहुन्छ, मगर साथीहरू पनि हुनुहुन्छ र उहाँहरूको संस्थागत प्रतिनिधित्व पनि छ त्यहाँ। अब त्यस पछाडि सुरेल, जिरेल अनि त्यस पछाडि थामी, यी सबै साथीहरूको यो संयुक्त आयोजना हो। त्यसो भएको हुनाले यसमा चाहिँ किराँत स्वायत्त जनअभियान भनेको त एउटा पार्ट मात्रै हो है। र हो, र यो दिवस चाहिँ हामीले आन्दोलनको रूपमा मनाउने भएको हुनाले सम्पूर्ण पहिचान पक्षधर, स्वायत्तता पक्षधर र साथीहरूलाई यो के अरे दिवसमा चाहिँ आइदिन हुनको निमित्त हामी उहाँहरूलाई आह्वान पनि गर्छौँ, अनुरोध पनि गर्छौँ। र यो चाहिँ हामीले सामाखुसी को चाहिँ सेन्ट्रल प्लाजादेखि पछाडिपट्टि रोदुङ क्याफेमा चाहिँ गर्ने भएको हुनाले त्यहाँ सम्पूर्णले आउनको निम्ति अनुरोध पनि हामी गर्दछौँ।
हुन्छ, धन्यवाद संयोजकज्यू।
ल, धन्यवाद। तपाईँको मिडिया मार्फत हाम्रा कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।